खालको चाहिँ हामीले भिडियो बनाएको छु भनेर चाहिँ यहाँ म राखी पनि दिन्छु।
नै होइ।
यहाँहरू हेर्न सक्नुहुन्छ कुन चाहिँ रिल्सको लागि चाहिँ हामीले यति धेरै तयारीमा ट्रेन्डिङ
काम त मिठो हुन्छ यो डाल्डो।
हेलो, नमस्ते, लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै भन्दा नि मार्गी लागिरहेछ। हजुरहरूलाई पनि सायद लागिरहेको होला। अहिले ठन्डाको मौसम पनि छ नि त, त्यही कारणले पनि मलाई चाहिँ मार्गी खोकी लागिरहेको छ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी नै हजुरहरूले मलाई माया गरिराख्नु होला, गरिदिनु होला। अनि आज चाहिँ हाम्रो छुट्टी रहेको छ। अनि आज घरमा के के हुन्छ हजुरहरूलाई अवश्य म देखाउने नै छु। अनि अहिले फिलहालमा चाहिँ म भर्खर नानीलाई टिफिन सिफिन बनाएर पठाएँ होइन, त्यही भएर चाहिँ हजुरहरू हेर्नु।
ल गाइस, मैले चाहिँ त्यो फुललाई फेरि यता राखेँ, कुन दिन कता सार्छु मलाई थाहा छैन होइन। अब घरहरू हल्का हल्का काम सकिन आँट्यो भनौँ न। अनि चाहिँ यहाँ के हो, हाम्रो चिकन पनि पाकिसक्यो दामी। धनियाँ पत्ता हालिदिउँ। चिकन पनि मजाले पाक्यो। आज चाहिँ मुकबाङ गर्ने भनेको हामी चाहिँ लु मुकबाङ पनि हाम्रो आउँदैछ है। आज चाहिँ जे जस्तो पनि के चाखेको?
मासु नुन चाहेको।
नुन चाख्नु भएको अरे गाइस। अनि हाम्रो चाहिँ मिसोको अचार बन्द गरिदिन्छु ल।
कति भयो?
दामी भएछ, हेर्दा खाउँ खाउँ लाग्दो भयो। दामी भयो त हौ, बन्द गरिदिए भयो। अनि पापड पोलेको छ हाम्रो। अनि रहेको छ राइस। अनि राकेशले चाहिँ के को के भन्छ, के को अचारहरू कले?
यो आमाको
मेसुको अचार, तामाको अचार। अनि मैले चाहिँ अलरेडी यहाँनिर स्यालेड बनाएर राखेको छु, हेर्नु होला गाइस। चाहिँ फ्रिजमा हालिराखेको छु। यस्तै हो, बिहानदेखि भिडियो स्टार्ट गर्नु पाइनँ, त्यही भएर स्टार्ट बिहान गरी मात्रै राखेको, अरू केही गर्न पाइनँ, बनाएको छैन। आमामामामा, मेरो फुलतिर पानी हाल्नु पर्ने भन्दा पनि हाल्नु त अलिअलि हालेको छ कि, तर यहाँ पत्ताहरू कुहिएको रहेछ हौ। कहिले यो पत्ताहरू कुहिएको हुन्छ नि, योहरू निकाल्नु पर्छ अरे क्या। यस्तोहरू चाहिँ यो के भन्छ, यहाँ अञ्जना नानाले दिनुभएको मनी प्लान्ट यत्रो भएको छ हाम्रो चाहिँ, बढिराखेको छ। मितिनीको चाहिँ मऱ्यो अरे भन्दै हुनुहुन्थ्यो, तर हाम्रो चाहिँ बढ्दैछ है मनी प्लान्ट चाहिँ। अनि यो रुख पनि यत्रो सानो ल्याएको थियो, अहिले यत्रो भयो। भित्र पनि राम्रै हुँदो रहेछ क्या। मैले त्यो टेबललाई त यहाँ ल्याएर राखिदिउँ कि जस्तो पनि लाग्यो त, भित्र त अलिक ग्याज्याङ भएको जस्तो लाग्यो मलाई। फेरि ग्याज्याङ बेसी सामान भएको भए घरै मन पर्दैन। यो टेबलमा यताबाट हेर्दा त ठिकै ठिकै देख्ने गाइस होइन, हजुरहरू पनि कमेन्ट गर्नु होला। यताबाट हेर्दा त ठिकै देख्ने, तर सुइँ आउँदा चाहिँ एकदम राम्रो नदेख्ने क्या। अचार कुच्चा यसो खोइ हेरौँ, डल्ले खोर्सानी हाल्यो के, प्याज पनि हाल्यो के हो?
हालेँ। केही हालिनँ, नुन र डल्ले खोर्सानी।
तामाको अचार। अब चाहिँ हामी यहाँ मुकबाङ गर्नुपर्ने हुन्छ। अझ यहाँ ए फुल अलिकति राख्नु पर्यो, एकछिन साइड गर्नु पर्यो। ए यो चाहिँ मेरो यो फुल राख्ने स्ट्यान्ड चाहिँ सबैले मन पराउनु भयो क्या, मलाई पनि एकदमै मन परेको। अनि यही टेबलमा मुकबाङ गर्ने होला नि त नि। र गाइस एकछिनमा मुकबाङको योहरू हामी रेडी गर्छौँ, अनि फेरि पनि हजुरहरूसँग भेट्नेछु। टेबल यहाँ राखिसक्यो, आज चाहिँ यहाँ मुकबाङ गर्ने भनेको होइन गाइस। अब चाहिँ यहाँनिर आउनु त क्यामेरा सामान त गले म खानाहरू उयो गर्छु, हाल्छु। उयो आँपको अचार पनि खाने हो, पकडेछु। हजुर त राम्रो क्यामेरा पक्रिनु, यहाँ छेलिए जस्तो छ नि।
देख्नु भयो।
मजाले बनाउनु क्या, यतिदेखि उँभो जहाँ देख्छ त्यहाँ मात्रै। पापड पनि अझ सेतो ठाउँमा खाइदिउँ होला नि, किनकि टेबल कालो छ भनेपछि सेतो प्लेट। अनि सेतोमै राख्ने पापड चाहिँ होइन, कालोमै राख्छु पापड चाहिँ। पापड एकछिन पहिला राइस हाल्छु। अलिकति नजिक देखाउनु न त, नजिक आइसक्यो नजिक। भात त कत्रो बनाएको साँच्चै गरे, यो त म त छक्कै पऱ्यो उचाल्दै।
कति बनाएको छु खोइ।
अब हजुर यो
खाइसक्दैन।
खाइसक्दैन नि, भोलिलाई पनि हुन्छ। अब भोलि त खानेकुरा पनि भएन रे बाबारे। यति ठिकै छ?
ठिकै छ, अब के गर्नु, खानै पऱ्यो जबरजस्ती।
होइन हौ, त्यो त हजुरलाई म खानुपर्छ रहेछ, अलिक कमुलो चाहिँ हजुरलाई हाल्नुपर्ने रहेछ।
त्यो खा नि त।
त्यो भात बेसी हुन्छ त मलाई त।
अलिक यता हाल नि त अन्त।
अहिले मुकबाङ गर्ने पनि त्यति धेरै खानु नसक्ने अवस्थामा हो क्या। ठिकै छ?
भयो भयो। भयो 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 भयो।
भयो नि। यहाँको अलिकति नरम चाहिँ हजुरलाई।
भयो भयो भयो।
लु त गाइस, अब चाहिँ सब्जी एकै ठाउँमा हालौँ ल।
अँ हुन्छ, सबै गालम गुलम हाल न। हाम्रो त्यस्तो अब योपालिको।
एकै ठाउँ हालौँ क्या आज। आज त्यति स्पेसल त्यति खास छैन, तर पनि राखौँ न। सिसाको बटुका खै हाम्रो? के गरौँ कसो गरौँ म? यो चिकन चाहिँ दह्रो खाने पऱ्यो दह्रो। मुकबाङ आज गऱ्यो भने भोलिसम्म पो अघाउँछ त। मुकबाङ गर्ने मान्छेहरू कसरी गर्नुहुन्छ कुनै, म चाहिँ आज खाने भोलिसम्म अघाउने मान्छे हो। भोलिहाल्ने त, अलिक ग्रेभी हालिदिन्छु नि, भोलियो त नि। ल त गाइस, ओह।
राम्रो मुकबाङको जग्गा बनियो।
यो चाहिँ यसमै लिएर अहिले यसरी चम्चीले एकछिन यता मैले सोचेँ। अनि चमच भयो। ल गाइस, हाम्रो मुकबाङको चाहिँ यहाँ रेडी भयो है। यसपालि चाहिँ कालो टेबल, ब्ल्याक टेबल छ, हेर्नु होला। यहाँ चाहिँ चिकन रहेको छ, हजुरहरूले देखिहाल्नुभयो। यहाँ चाहिँ यो चाहिँ ए कता गयो? ए स्यालेड त निकाल्नै पो बिर्सेछु।
केही नभने स्पेसल नभन्नु
यस्तो गर्नुहोस् है, स्पेसलै भइगएछ नि। नर्मली गर्दा नि स्पेसलै भयो हाम्रो खाना। कोक हालिदिस्यो। ल मुकबाङ पनि हाम्रो रेडी भयो, हेर्नु होला है गाइस। अब चाहिँ हामी मुकबाङ गर्नुलाई रेडी।
रेडी।
क्यामेरा पहिला राख्नुपर्ने हुन्छ गाइस। आज चाहिँ ब्याक क्यामेराले बनाउने भनेको कस्तो हुन्छ होला थाहा छैन।
तिमी भित्तामा बस्छ कि छेउमा बस्छ? कुन चाहिँ मेरो?
यता हजुरको, हजुरलाई यता खानु सजिलो हुन्छ नि त हात। खोइ के नमिलेको, म अझै पछाडि सर्नु पर्ने किन आज क्या जुम भएको जस्तो यसरी बनाइदिनु त। किन क्यामेरा कल्टेछ?
अलिकति।
मुकबाङ गर्ने भनेको अगाडि नै पो उसले त थालिसकेछ त। ठिक छ, बराबर छ,
अलिकति कोल्टे, अलिकति उठाउनुपर्छ तिम्रो यतापट्टि।
ठिक छ। अनि यो त कोल्टे कोल्टे देख्यो त। गाडी यतिखेरै कराएको बाबारे। अलिक क्यामेरा नजिक ल्याउनु पर्ने हो कि अलिक ढल्काउनु पर्ने हो कि के हो? यतिको ठिकै छ होला नि खाना अलिकति यस्तो गरेछ। त्यहाँ अलिक अचार यता ल्याउनु, भात हजुरपट्टि सार्नु त, भात चाहिँ। अनि कोक पनि हल्का यस्तो सार्नु।
बेसी तान्यो हौ हजुरले। यतिको कि फ्रन्ट गरिदिउँ क्यामेरा?
ना ना, ठिक छ।
ठिकै छ, आएर हेर्नु त हजुर।
हुन्छ हुन्छ, ह्यान्डसम छ बस सुरु।
त्यस्तो नगर्नु न, एकछिन न। खानाहरू राम्ररी देखेको छैन त मान्छेले कसरी क्यामेरा मिलाउँछ मुकबाङमा? हाम्रो त के नमिलेको के नमिलेको गाइस, हाम्रो चाहिँ यसरी मिलाउँदैछौँ हेर्नु होला। हाम्रो खाना त धेरै छ तर किन यति कम्ती देखेको हेर्नु होला। खाना त धेरै छ तर यति कम्ती छाराङ छुरुङ मात्रै देख्छ अन्त। गाइस मुकबाङ गरेर चाहिँ हेर्नु चाहिँ हालत यस्तो भएको छ। घिउ चाहिँ हाम्रो युजै भएन। अनि हेर्नुहोस् कामै काम कामै काम बढिहाल्छ नि हो, के गर्नु यस्तै छ। आम्मामामामा, एक दिन खाइसकेपछि चाहिँ आज मुकबाङ गऱ्यो भने चाहिँ भोलिसम्म नै हो। भोक लाग्यो पो अब। यो चाहिँ किन चाटेको भनेर चाहिँ गाउँको घिउ हो नि त, जे जस्तो भने त्यही कारणले चाहिँ।
हेलो हजुर हजुर
ओके त गाइस, अब अहिले एकछिनमा भेटौँ होला, अलिअलि थन्का मन्का गर्नुपर्ने हुन्छ गाइस।
हजुर हजुर अलिकति
ल गाइस, साँझ पर्यो, रात पर्यो होइन, रात परिसक्यो। अब के गर्नु, भिडियो एन्ड पनि गरेको थिइनँ। अन्त हामीले चाहिँ यहाँ यस्तो मोमो मगाएर किनेर भए पनि यहाँ एक प्लेट मोमो भन्दा पनि गन्दा चाहिँ झन्डै 1.5 प्लेट रहेछ। मोमो मसिनो छ, छनु चाहिँ सानो सानो। अनि यहाँ रहेको छ अचार होइन। अब यो चाहिँ एकदमै अब यस्तो मिहिनेत गर्नुपर्छ रिल्सको लागि पनि क्या। अब हामीले एउटा रिल्स बनाउनुको लागि चाहिँ मोमो हामीले अर्डर गरी गरी ल्याएर चाहिँ, घिउ चाहिँ किन हौ?
घि हाल्यो अलिअलि जस्ट तेलको लागि
छाओस्। अब त्यो मासुको उयसमा नगर्नु त नगर्नु न कसले कोही बेला मासु चम्चीले अलग्गै निकालेर हाल्यो भने तर होइन कसले यतिको ठिकै छ। अनि हामी चाहिँ यहाँ रिल्स बनाउनुको लागि नै के मोमो चाहिँ टिस्यु पेपर ल्याएर पुस्नुपर्ने छ, त्यतिको लागि चाहिँ यहाँ हामीले चाहिँ आइए। अनि मैले पनि अलिकति ड्रेस चाहिँ चेन्ज गरिदिएँ गाइस होइन, दिनभरि काम गरेर गरेर लुगा पनि मैला भएको थियो, त्यही भएर चाहिँ चेन्ज गरेकै मेरो चाहिँ यो आजकै भिडियो। किनकि कहिले टिस्युले मजाले पुस्नु कि क्यामेरा पक्रिने यता र
म पुछिदिन्छु बरु।
किन सेप्टिस हुँदैन क्यामेरामा के पक्रिनु? आमामा बाहिर चाहिँ किन पुस्नु पऱ्यो?
ओ ओके
टक्क मिलाएर हाल्ने यहाँनिर।
भयो यो अझै तर
भयो भयो अलिअलि।
लुज मसाला
पहिला अचार के अचार हाल्ने, यो अचार हाल्नु त। एक साइडमा हाल्नु है अचार चाहिँ।
एउटै त हो यहाँ हालौँ।
ल एउटा मात्रै अचार हाल्नु ल, सेम होला नि अचार त।
सेम हो।
अन्त किन त्यो डल्लै हाल्नु न एउटाको चाहिँ। ल मोमो चाहिँ मजाले मिलाएर टक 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 राख्नु त। करेक्ट करेक्ट हो, त्यसरी मिलाउनु पऱ्यो नि, अचारको भाग देखाउनु पऱ्यो। खाना चाहिँ खासै मन छैन, हामी आज मुकबाङ गरेकोले गर्दा मलाई चाहिँ भोक पनि लागेको छैन। दिउँसो हामीले कतिको बजी गरेको, 3:30 4 बजी होइन, त्यस्तै टाइम भएको थियो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यो मोमो चाहिँ सोनियाले पिङ्की नानाकोबाट किनेर ल्याउनु भएको। उहाँ नानाहरूले चाहिँ मोमो बेच्नुहुन्छ नि त। अनि यो मोमो चाहिँ उहाँबाट नानीले किनेर ल्याइदिएको, मैले बाटोबाट आउँदाखेरि ल्याइदिएँ किनेर भनेको थिएँ, अनि परेको छ। त्यो बिचमा अलिक मिलाएर हाल्नु न, ए यहाँ खाली छ त अन्त, यहाँ अट्थ्यो होला त। ए मोमो चाहिँ कताको फर्किएको बनायो हजुरले? ए फाइनली गाइस हाम्रो चाहिँ यो के भन्छ मोमोस चाहिँ हाम्रो रेडी भयो।
मोमोस काँटा काँटा
अनि अहिले हातले यसरी दिँदाखेरि त सजिलो यही हुन्छ होला भने।
होइन, काँटाले यस्तो गरेर दिँदा हुँदैन,
त्यसो गर्दा हुन्छ, ठिकै छ। काँटा ल्याउनु नि त।
यसले त उम्रिँदैन नि त।
त्यहाँबाट ल्याउनु काँटा नत्र यो काँटा लिएर आउनु। हाम्रो चाहिँ अब रिल्स बनाउनुलाई रेडी। उयो पनि ल्याउनुपर्छ, लाइट पनि। रिल्स चाहिँ हामी कहाँ बनाउने भन्दाखेरि चाहिँ यहाँ बनाउँ ल, यहाँ
बाहिर के भयो?
बाहिर बनाउनु टेबलमा राम्रो देख्छ होला, हेरौँ न, जस्ट ट्राई गरौँ। उयो पनि लाइट पनि बाल्नुपर्छ नि।
एकछिन रेडी गर नि, त्यो बाल्यो।
ल रेडी गरेँ गाइस। ल हामी चाहिँ यहाँ पहिला बनाइहाल्छौँ है, त्यहाँदेखि हजुरहरूलाई देखाउनेछु कस्तो खालको चाहिँ हामीले भिडियो बनाएको छु भनेर चाहिँ यहाँ म राखी पनि दिन्छु।
मलाई पनि एउटा डाल्डो देनै होइ।
यहाँ रिल्सको लागि चाहिँ हामीले यति धेरै तयारीमा ट्रेन्डिङ छ, मतलब केमा टिकटकमा म चाहिँ कहिलेकाहीँ टिकटक खोलेर हेर्छु नि त, त्यही भएर मतलब अलिक कमेडी टाइपको छ, त्यही कारणले चाहिँ बनाउने भनेको।
काम त मिठो हुन्छ यो डाल्डो।
झुकेगा नहीं साला। भएछ?
अब भयो त होला।
किन?
रिल्स त बनायौँ हामीले, भयो कि भएन होइन, अलिअलि त मिलेन। हामीले चाहिँ यहाँ राखेर बनाएको थियौँ होइन, झलल बत्ती भएर छैन। यो अघिदेखि आज करेन्ट गइरहेको थियो दिनभरि, अनि यो चार्ज हालेको थिएनौँ, त्यही भएर चाहिँ एकदम प्रब्लम पारेन, चार्ज गर्दै गरेको होइन। कस्तो लाग्यो हजुरहरूलाई हेर्नु होला है, त्यो चाहिँ हजुरहरू अन्तिमसम्म भिडियो हेर्नेलाई नै थाहा हुन्छ कस्तो खालको भिडियो बनायो भनेर चाहिँ।
ए।
मोमो चाहिँ खाँदिनँ रिल्सको लागि मात्रै भन्दा त एडिटिङ गर्दा गर्दा अब ट्राई गर्दा गर्दा त कति मैले तिनवटा खाएँ, चारवटा खाएँ नि, तिन चारवटा त मैले खाइहालेछु हो, खानु मन थिएन, अगाइराखेको थियो। ठिकै छ गाइस, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video, bye bye.